Nepali translation of the international best seller Eat That Frog by Brian Tracy. सबैभन्दा कठिन काम सबैभन्दा पहिले, कम समयमा बढी काम गर्ने र आलटाल छाड्ने तरिका, Eat That Frog Brian ट्रेसीद्वारा लिखित यो अनुवादक दिपेन्द्र शाहद्वारा पुस्तक मेरो हातमा परेको छ। सबैभन्दा कठिन काम सबैभन्दा पहिले कसरी गर्ने त, यो पुस्तकबाट मैले आज तपाईहरुसँग सेयर गर्दैछु। यहाँ प्रकाशकको भनाइ के छ भने अमेरिकी पुस्तक लेखक ब्रायन ट्रेसीको अंग्रेजी भाषाको मूल पुस्तक Eat That Frog को नेपाली अनुवाद हो। पुस्तकको शीर्षक पश्चिमामा प्रचलित भनाइमा आधारित छ। यहाँ भ्यागुतो तपाईको सबैभन्दा मुस्किल र महत्त्वपूर्ण कामको प्रतीक हो, जसमा तपाईले आलटाल गर्ने आशंका बढी रहन्छ र यसलाई निल्नुको अर्थ हो आलटाल छोडेर काम पूरा गर्नको लागि आफूलाई अनुशासित गर्नु। अंग्रेजी पाठकका लागि यस पुस्तकको मूल शीर्षक बुझ्न सहज छ, किनकि भनाइको रूपमा यसको सन्दर्भ उल्लेख छ, तर नेपाली भाषामा यस्तो कुनै भनाइ उपलब्ध छैन जसले अंग्रेजी शीर्षकको अर्थपूर्ण प्रतिनिधित्व गरोस्। यसकारण हामीले यसको शीर्षक सबैभन्दा कठिनभन्दा काम भन्दा सबैभन्दा पहिले, कठिनभन्दा काम सबैभन्दा कठिन काम सबैभन्दा पहिले भन्ने राखेका छौँ, ताकि पाठकले यसको सन्दर्भमा सहज रूपमा बुझ्न सकुन् भनेर चाहिँ यो पुस्तकका प्रकाशकको भनाइ छ भने अर्को छ प्रकाशक चाहिँ यो भोलिबोरन प्रकाशन जो बागबजार काठमाडौँमा बाट चाहिँ यो प्रकाशित भएको छ भने पहिलो संस्करण 2075 पुसमा भएको छ भने लेखक ब्रायन ट्रेसी, अनुवादक दिपेन्द्र शाह, मूल्य यसको 150 रुपियाँ छ। लेआउट भुडीपरन डेस्कले गरेको छ। मित्रहरू हो, मैले तपाईँहरूसँग यो भन्नुको पछाडिको कारण के हो भने तपाईँ सबैजनाले पुस्तक पढ्ने बानीको विकास चाहिँ गर्नुपर्छ, केही न केही सिकिन्छ पनि। मैले आज ब्रायन ट्रेसीले लेखेको पुस्तक सबैभन्दा कठिन काम सबैभन्दा पहिले, मतलब भन्न खोजेको कुरा के हो भने अङ्ग्रेजीमा जसले यहाँ हामीले सुरुमा भन्यो कि जो पुस्तकको नाम चाहिँ हामीले अङ्ग्रेजीबाटै के भनेको छ भने Eat That Frog भन्यो, त्यो पक्कै पनि यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ भने यहाँ चाहिँ कतिवटा जुन शीर्षकमा छन् भने 21वटा शीर्षकमा छन्, तीमध्येको सबैभन्दा हरेक बिहान भ्यागुतो निल्नुहोस् भन्ने छ प्रस्तावना र दुईमा चाहिँ डिनरको टेबल सजाउनुहोस्, हरेक दिनको योजना पहिले बनाउनुहोस्, हरेक कुरामा 80 देखि 80/20 को नियम लागू गर्नुहोस्, परिणाममा विचार गर्नुहोस्, रचनात्मक विलम्बताको अभ्यास गर्नुहोस्, ABCED विधिको लगातार प्रयोग गर्नुहोस्, प्रमुख परिणाम क्षेत्रमा ध्यान केन्द्रित गर्नुहोस्, 3 नियम पालन गर्नुहोस्, सुरु गर्नुभन्दा पहिले तयारी गर्नुहोस्, योग्यता बढाउनुहोस्, प्रमुख बाधाहरूको पहिचान गर्नुहोस्, आफ्नो व्यक्तिगत शक्ति अधिकतम पार्नुहोस्, कर्ममा जुट्नको लागि आफूलाई प्रेरित गर्नुहोस्, कामलाई टुक्रा टुक्रा गरी बाँड्नुहोस्, हरेक काम एकैपटक गर्नुहोस्, एकपटक तेलको एक डब्बामा पुग्नुहोस्, आफैलाई दबाब दिनुहोस्, आफ्नो विशेषज्ञतालाई लिभरेजिङ गर्नुहोस्, टेक्नोलोजीको कारणले समय बर्बाद नगर्नुहोस्, समयको ठूलो कालखण्ड निर्माण गर्नुहोस् र शीघ्रताको महसुस विकसित गर्नुहोस्। हो, आमुख, सुरुमा आमुख शीर्षक छ, योबाट मैले सुरुवात गर्दैछु। करिब तपाईँहरूसँग 15 मिनट रहनेछ आजको यो श्रृङ्खलामा। म यो पुस्तक पढ्नु भएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। यो विचार म हजारौँ अन्य मानिसहरूलाई जस्तै तपाईँलाई पनि मद्दत गर्नेछ भन्ने मैले आशा लिएको छु। मलाई विश्वास छ यो पुस्तकले तपाईँको जिन्दगी सधैँका लागि बदल्नेछ। तपाईँले धेरै काम गर्नु छ, तर ती काम गर्नमा हामीलाई तपाईँसँग पर्याप्त समय हुँदैन। काम गर्न व्यक्तिगत जिम्मेवारी र प्रोजेक्ट्सको बोझले तल दबिरहनुहुन्छ। तपाईँ पत्रिका पुस्तक जम्मा गर्नुहुन्छ, फुर्सदको समयमा पढ्न सुरु गर्नुहुन्छ। तर सत्य कुरा के हो भने तपाईँलाई कहिले फुर्सद मिल्दैन, तपाईँ कहिले आफ्नो सारा काम पुरा गर्न सक्नुहुँदैन। अर्थात् सबै गतिविधिको लागि समय निकाल्न तपाईँ कठिन हुन्छ। धेरै मेहनत गरी समय व्यवस्थापनको समस्या सुल्झाउने कुरा भुल्नुहोस्। चाहे तपाईँ व्यक्तिगत उत्पादक वा मेहनत जतिसुकै प्रणालीको लागि माहिर हुनुहोस्, उपलब्ध समयमा काम गर्न तपाईँलाई गाह्रो हुनेछ। तपाईँसँग त्यति नै काम बाँकी रहनेछ। तपाईँ आफ्नो समय र जिन्दगीलाई नियन्त्रण गर्न सक्नुहुन्छ, तर यसको लागि तपाईँले आफ्नो सोच र काम गर्ने तरिका बदल्नु पर्नेछ।
मित्रहरू, काम र गतिविधि नियन्त्रण राख्ने तरिका जान्नु नितान्त आवश्यक छ। धेरैजसो गतिविधि छोड्नुहोस् र छनौट गरेको काममा बढी समय दिनुहोस्, जसले तपाईँको जिन्दगी वास्तवमै के गर्नेछ, बदल्नेछ। मित्रहरू, मैले 3 वर्ष पहिलेसम्म अथवा पहिलेदेखि समय व्यवस्थापनको अध्ययन गरिरहेको छु। मैले Peter Drucker, Alec Mackenzie, Stephen R Covey र अन्य लेखकका पुस्तकहरूको गहन अध्ययन गरेँ। मैले व्यक्तिगत कार्यकुशलता र प्रभावकारिता बढाउने विषयमा सैकडौँ पुस्तक र हजारौँ लेख पढेको छु। यो पुस्तक त्यत्तिकै नतिजा हो। मैले राम्रो विचार पाउने बित्तिकै हरेक पटक त्यसलाई आफ्नो काम काज र निजी जिन्दगीमा अपनाएर हेर्थे। उपयुक्त लाग्यो भने भाषण र सेमिनारमा त्यसलाई सामेल गरी अरूलाई सिकाउँथे। ग्यालिलियोले भनेका छन्, तपाईँ अरूलाई केही सिकाउन सक्नुहुन्न, केवल उसलाई ऊभित्र खोल्नमा सहायता मात्रै गर्न सक्नुहुन्छ भनेर कसले? ग्यालिलियोले भनेका छन्। तपाईँलाई यो विचार जानकारी हुन सक्छ वा नहुन पनि सक्छ। यो तपाईँको ज्ञान र अनुभवको स्तर निर्भर रहन्छ। तपाईँको स्थिति चाहे जस्तोसुकै होस्, पुस्तकले तपाईँलाई यसबारे जागरुक बनाउँछ र विधि र तरिका बारम्बार सिक्नुहोस्। जबसम्म तपाईँलाई यसको आदत बस्दैन तबसम्म सिकिरहनुहोस्। यदि यसो गर्नुभयो भने तपाईँको जिन्दगीमा सकारात्मक परिवर्तन आउन थाल्नेछ। यसमा ढुक्क हुनुहोस्। लिखित लक्ष्यको शक्ति चाहिँ के हुन्छ त, एकचोटि यसमा ध्यान दिउँ है त मित्रहरू। म तपाईँलाई यस पुस्तकको सुरुवातमा आफ्नो बारेमा केही बताउन चाहन्छु। मेरो जिन्दगी अभाव साथ सुरु भयो। एउटा राम्रो पक्ष चाहिँ के थियो भने म जिज्ञासु प्रवृत्तिको थिएँ। स्कुलमा मेरो प्रदर्शनसँगै खराब रह्यो। परिणामस्वरूप मैले विद्यालय छोड्नु पर्यो। मैले केही वर्षसम्म मजदुरी काम गरेँ। मेरो भविष्य अन्धकार देख्थेँ। मलाई युवा अवस्थामा एक समुद्री जहाजमा काम गर्ने अवसर मिल्यो। मैले संसार हेर्ने मौका पाएँ। 8 वर्षसम्म मैले यात्रा गरेँ, काम गरेर पुनः यात्रा गरेँ। यस सिलसिलामा मैले संसारका 80 देश घुम्न पाएँ। मजदुरी काम छोडेपछि मैले सेल्स लाइनको काम गर्न थालेँ। मैले मानिसहरूको ढोका ढकढकाएँ, कमिसनमा काम गरेँ। मैले सामान बेच्न सकिरहेको थिइनँ। जब मैले अरूले मैले भन्दा राम्रो प्रदर्शन गरिरहेका छन् भन्ने प्रश्न आफैलाई सोच्थेँ, तब मेरो बिक्री क्षमता अचानक बढ्यो। मेरो यो तरिकाले मेरो जिन्दगीमा बदल्यो। त्यसैले मैले मभन्दा राम्रो प्रदर्शन र कमाइ गर्न सफल मानिसहरूलाई त्यस्तो के गर्छन् भन्ने उनीहरूलाई सोधेँ। उनीहरूले मलाई त्यसको सदस्य रहस्य बताए। मैले उनीहरूको सल्लाह माने। यसको नतिजा मेरो बिक्री बढ्यो। म सफल हुँदै गएँ। यसलाई सेल्स म्यानेजर बनाइयो। सेल्स म्यानेजर बनेपछि म यस नीति अनुसार नै अघि बढेँ। सफल हुन र प्रभावकारी नतिजा ल्याउन उनीहरू के गर्छन् भन्ने सफल म्यानेजरसँग सोधे। उनीहरूले तरिका बताए र सोही अनुसार चल्न थाले। लगभग तुरुन्तै मैले पनि उनीहरूको जस्तै नतिजा हासिल गर्न थाले। सिक्ने र सिकेको कुरालाई अपनाउने यस प्रक्रियाले मेरो जिन्दगी बदल्यो। अहिले मलाई यो सबै स्पष्ट र सरल लाग्छ। यस क्षेत्रमा मानिस सफल के गर्छन् त्यो पत्ता लगाउनुहोस्, त्यसलाई अनुसरण गर्नुहोस्, तपाईँलाई पनि राम्रो परिणाम प्राप्त हुन थाल्छ। सफलताको भविष्यवाणी सम्भव छ शीर्षकबाट म केही बोल्न गइराखेको छु। केही मानिसहरू कुनै काम वा कुरा भिन्न किसिमले प्रस्तुत गर्छन्। उनीहरू सही कुरा गर्न सही ढङ्गले गर्छन्। वास्तवमा सफल, सुखी र समृद्ध मानिसले आम मानिसभन्दा राम्रोसँग समयको सदुपयोग गर्छन्। असफलताको पृष्ठभूमिको कारणले ममा हीनता र असक्षमताको भावना ज्यादै गहिरो थियो। म सबैभन्दा राम्रो प्रदर्शन गर्ने मानिस मभन्दा राम्रा छन् भन्ने मानसिक भ्रमजालमा थिएँ। तर पछि मलाई थाहा भयो, यो सत्य सधैँ सत्य हुँदैन। उनीहरूले त केवल चिजलाई भिन्न तरिकाले गरेका थिए। उनीहरूले जुन कार्यशैली गरेका थिए, सिकेका थिए, त्यो म पनि सिक्न सक्थेँ। यसले मेरो आँखा खुल्यो। म यस खोजले हैरान पनि थिएँ र रोमाञ्चित पनि थिएँ। आज पनि छु। मलाई म आफ्नो जिन्दगी बदल्न सक्छु र सबै लक्ष्य हासिल गर्न सक्छु भन्ने महसुस भएको छ। सेल्स लाइनमा आएको एक वर्षभित्र नै म शीर्षस्थ सेल्सम्यान बने। यसको एक वर्षपछि म्यानेजर बने, 3 वर्षपछि भाइस प्रेसिडेन्ट र अहिले 6 देशमा कार्यरत 95 सेल्स पर्सनको बोस बने। यस अवधिमा मेरो उमेर करिब 25 वर्षको थियो। अहिले मैले भिन्न भिन्न 22 काम गरिरहेको छु। मैले केही कम्पनी सुरु गरेँ, ठुलो युनिभर्सिटीबाट बिजनेस डिग्री हासिल गरेँ, फ्रेन्च, जर्मन र स्पेनिस भाषा सिकेँ। अहिलेसम्म 1000 भन्दा बढी कम्पनीमा वक्ता, प्रशिक्षक र परामर्शदाताको भूमिकामा निभाइरहेको छु। आजकल म हरेक वर्ष 2,50,000 भन्दा बढी मानिसहरूका अगाडि भाषण र सेमिनार दिन्छु, जसमा एकपटक 20,000 मानिस उपस्थित हुन्छन्।
एक सरल र सच्चाइ। मैले आफ्नो पूरा क्यारियरमा एक सरल सच्चाइ खोजेको छु। महान सफलता, उपलब्धि, सम्मान, ओहदा र जीवनको खुसीको रहस्य के हो? यो महत्त्वपूर्ण काममा एकाग्रमा ध्यान केन्द्रित गर्नु, यसलाई राम्ररी गर्नु, यसमा पूरा गर्नु जस्ता कुरामा यस पुस्तकभित्र उल्लेख गरेका छन्। यस पुस्तकमा तपाईँ आफ्नो क्यारियरमा कसरी तीव्र रूपले अघि बढ्न सक्नुहुन्छ भन्ने कुरा पनि बताइएको छ। यसबाहेक तपाईँ निजी जिन्दगीलाई कसरी राम्रो बनाउन सक्नुहुन्छ भन्ने बताइएको छ। मैले यस व्यक्तिगत प्रभावकारिता आफैले खोजेको सबैभन्दा प्रभावकारी सिद्धान्त पनि सामेल गरेको छु। यो विधि, प्रणाली र रणनीति व्यवहारिक छ। यसलाई पुस्तक अपनाउनु भयो भने अवश्य पनि राम्रो परिणाम पाउनुहुनेछ। यो पुस्तक समय बचाउने बारेमा पनि हो। यसकारण म आलटाल वा समय कुप्रबन्धको मनोवैज्ञानिक वा भावनात्मक कारणहरू विस्तारपूर्वक बताएर समय बर्बाद गर्न चाहँदैन। म सैद्धान्तिक वार्ता र शोधमा बढी लामो वार्तालाप पनि गर्न चाहन्न। तपाईँले यहाँ केही निश्चित पाइलाहरूको बारेमा जान्नुहुनेछ। परिणामस्वरूप तपाईँले काममा राम्रो नतिजा प्राप्त गर्न थाल्नुहुनेछ र तपाईँ बढी खुसी हुनुहुनेछ। मैले यस पुस्तकमा पनि विचार राखेको छु। यी सबैको मूलभूत उद्देश्य तपाईँको उत्पादकता, प्रदर्शन र परिणाम बढाउनु हो। यसको उद्देश्य तपाईँलाई मूल्यवान बनाउनु हो। यसमा समेटेका विचारहरूलाई तपाईँले निजी जीवनमा समेत लागू गर्न सक्नुहुन्छ। 21 तरिकामध्ये हरेक आफैमा महत्त्वपूर्ण छन्। यी सबै जरुरी छन्। कुनै स्थिति, कुनै एक रणनीति ठिक हुन सक्छ भनेर कुनैमा अर्को रणनीति, यो विधिहरू महत्त्वपूर्ण छन्। सफलताको रहस्य हो कर्म। यसमा जति राम्रो काम गर्न सक्नुहुन्छ त्यति नै राम्रो प्रतिफल पाउनुहुन्छ। जब तपाईँ हरेक बिहान सबैभन्दा कठिनभन्दा कठिन काम पहिले गर्न सिक्नुहुन्छ, तब तपाईँको भावी सफलताको सीमा हुँदैन। ब्रायन ट्रेसी, सोलचा बीच, क्यालिफोर्निया, अक्टोबर 2006 मा प्रस्थापना। हरेक बिहान एउटा भ्यागुतो निल्नुहोस्। बाँच्नको लागि यो राम्रो समय हो। आज लक्ष्य हासिल गर्ने जति बढी सम्भावना र अवसर मौजूद छन् त्यस पहिले थिएन। सायद मानव जातिको इतिहासमा यति सारा विकल्प कतै कहिल्यै थिएन जति आज छ। आज तपाईँ यति नै कुरामा गर्न सक्नुहुन्छ जसको विकल्प छनौट गर्न सक्नुहुन्छ। विकल्प छनौट तपाईँको क्षमता र योग्यतामा भर पर्छ। यदि तपाईँ पनि आजको तमाम मानिस जस्तै हुनुहुन्छ भने तपाईँसँग धेरै काम हुन्छ, समय कम हुन्छ, जसको कारण तपाईँ तनावमा रहनुहुन्छ। तपाईँ आफ्नो काम ट्र्याकमा ल्याउन लगातार कोसिस गर्नुहुन्छ र नयाँ काम तथा जिम्मेवारी समुद्रको लहर जस्तै तपाईँतिर अघि बढिरहेको हुन्छ। फलस्वरूप हरेक कुरा तपाईँले गर्न सक्नुहुन्न। यस प्रकार तपाईँ आफ्ना धेरै काम र जिम्मेवारीबाट पछि हट्नुहुनेछ। काम छनौट गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण काम छनौट गर्ने, सुरु गर्ने र राम्ररी पुरा गर्ने योग्यताले तपाईँको सफलता जति प्रभाव पार्छ त्यति नै कुनै अन्य गुण योग्यताले प्रभाव पार्ने छैन। जो व्यक्तिले स्पष्ट प्राथमिकता तय गर्ने र महत्त्वपूर्ण काम तीव्र रूपले पुरा गर्ने आदत बसाउँछ ऊ वास्तवमा जिनियस हो। जो बढी लम्बाइ चौडाइ कुरा गर्छ र अद्भुत योजना बनाउँछ तर वास्तवमा नै काम गर्दैन भने उसले कहिले पनि सफलता पाउन सक्दैन। भ्यागुतोको अर्थ के हो त? तपाईँको भ्यागुतो सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण काम हो। कामलाई चाहिँ भ्यागुतो रूपमा वर्णन गरेको हो, मतलब भ्यागुतो भनेको हो जसमा आलटालको आशंका सबैभन्दा बढी रहन्छ। यो त्यस्तो काम हो जसले तपाईँको जीवन र त्यस क्षणको परिणाममा सकारात्मक असर पर्न सक्छ। भ्यागुतो निल्ने पहिलो नियम, यदि तपाईँ भ्यागुतो निल्न चाहनुहुन्छ भने सबैभन्दा कुरूपलाई पहिले निल्नुहोस्। अर्थात् यदि तपाईँ दुई महत्त्वपूर्ण काम गर्न चाहनुहुन्छ भने सबैभन्दा कठिन र महत्त्वपूर्ण काम पहिले गर्नुहोस्। त्यस काम गर्नको लागि आफूलाई अनुशासित बनाउनुहोस् र त्यो काम नसकेसम्म अर्को काममा हात नहाल्नुहोस्। तपाईँ यस्तो एक परीक्षा मान्नुहोस्, त्यसलाई व्यक्तिगत चुनौतीको रूपमा हेर्नुहोस्। सजिलो कामको लोभमा आफूलाई फस्न नदिनुहोस्। भ्यागुतो निल्ने दोस्रो नियम के छ त? आउनुहोस् लागू। यदि तपाईँ भ्यागुतो निल्न चाहनुहुन्छ भने त्यसलाई बसेर हेरिरहनाले केही फाइदा हुँदैन। प्रदर्शन र उत्पादकत्वको उच्च स्तर पुग्नको लागि बिहान सबेरै आफ्नो सबैभन्दा कठिन काम जुत्ने आदत बसाउनुहोस्। कुनै पनि अन्य काम गर्नुभन्दा पहिले भ्यागुतो निल्ने नियम बनाउनुहोस् र त्यसबारेमा बढी सोच विचार गरी आफ्नो मूल्यवान समय बर्बाद नगर्नुहोस्। तत्काल काम गर्नुहोस्। खास गरी व्यावसायिक क्षेत्रमा तपाईँको तलब र प्रमोसन विशेषताको आधारमा प्रदान गरिन्छ। तपाईँलाई आफ्नो मूल्यवान योगदानको आधारमा भुक्तान मिल्छ। कार्यमा असफलता आजको सङ्गठनको सबैभन्दा ठूलो समस्या हो। धेरै मानिस गतिविधि र उपलब्धिलाई एकै ठान्छन्। उनीहरू लगातार कुराकानी गर्छन्, अर्थहीन मिटिङमा बस्छन्, अद्भुत योजना बनाउँछन् र अन्त्यमा सबैभन्दा कुनै पनि काम पुरा गर्दैनन्। यसकारण अपेक्षित परिणाम पाउन सक्दैन। सफलताको आदत बसाउनुहोस्।
तपाईको समय सम्बन्धी आदत कस्तो छ, यसमा तपाईको जिन्दगी र कामकाजको सफलता तय हुन्छ। प्राथमिकता तय गर्ने, आलटाल छोड्ने र सबैभन्दा अहम काममा जुट्ने आदत एक मानसिक र शारीरिक योग्यता हो। यो आदत अभ्यासबाट सिक्न सकिन्छ। बारम्बार अभ्यासले हाम्रो अवचेतन मनमा छाप पर्छ र त्यो व्यवहारको स्थायी हिस्सा बन्न सक्छ। एकपटक आदत बनिसकेपछि त्यो सुचालित बन्छ र त्यसलाई गर्न सजिलो हुन्छ। महत्त्वपूर्ण काम गर्ने र पूरा गर्ने यो आदतले तपाईलाई तत्कालीन र निरन्तर लाभ प्राप्त हुन्छ। कुनै काम पूरा भएपछि तपाईलाई मानसिक र भावनात्मक रूपमा राम्रो महसुस हुन्छ। तपाई खुसी बन्नुहुन्छ तर आफूलाई कुनै विजेता जस्तो महसुस गर्नुहुन्छ। काम पूरा गर्दा तपाईलाई ऊर्जा, उत्साह र आत्मगौरवको अनुभूति हुन्छ। साथै अझै खुसी, आत्मविश्वासी र दमदार महसुस गर्नुहुन्छ। महत्त्वपूर्ण काम पूरा गर्दा तपाईको मस्तिष्कमा एन्डोर्फिन्स प्रवाहित हुन्छ। एन्डोर्फिन्सले तपाईलाई प्रफुल्लताको उच्च महसुस दिलाउँछ। यसले तपाईलाई बढी सकारात्मक, खुसी, रचनात्मक, आत्मविश्वासी बनाउँछ। राम्रो आदत बसाउनुहोस्। यहाँ सफलताको एक ज्यादै महत्त्वपूर्ण रहस्य बताइँदैछ। वास्तवमा तपाईले एन्डोर्फिन्सको राम्रो आदत बसाउन सक्नुहुन्छ। परिणामस्वरूप तपाईको स्पष्टता, आत्मविश्वास र क्षमताको भावना रहनेछन्। तपाईले यो आदत बसाउनु भयो भने अवचेतन रूपले आफ्नो जीवनलाई अव्यवस्थित बनाउनुहुनेछ र तपाईले पहिलेभन्दा बढी महत्त्वपूर्ण काम, प्रोजेक्ट सुरु गर्नुहुनेछ। सफलता हासिल गर्न योग्यता दिनका लागि राम्रो आदत विकसित गर्नुहोस्। अद्भुत जीवन जिउने र सफल क्यारियर बनाउने तथा आफ्नो बारेमा राम्रो महसुस गर्ने कुञ्जी हो। महत्त्वपूर्ण काम सुरु गर्नु, पूरा गर्ने आदत बसाउनु। जब तपाई यसो गर्नुहुन्छ तब यो व्यवहार आफसे आफ सहज र स्वाभाविक बन्छ र यसमा तपाईलाई महत्त्वपूर्ण काम अधुरो छोड्नुको सट्टा पूरा गर्न सजिलो लाग्न थाल्छ। कुनै सर्टकट होइन। न्युयोर्कको एउटा सडकमा एक युवकले सङ्गीतकारलाई सोध्छ, कार्नेगी हलसम्म कसरी पुग्न सकिन्छ? सङ्गीतकारले जवाफ दिन्छन्, अभ्यास, केवल अभ्यास। तपाईको यो प्रसङ्ग सुन्नुभएको होला। अभ्यास कुनै योग्यताको माहिर हुने कुञ्जी हो। सौभाग्यवश तपाईको मस्तिष्क मांसपेशी जस्तो छ। यसको प्रयोगबाट यो बढी शक्तिशाली र सक्षम हुन्छ। तपाई अभ्यासबाट कुनै पनि व्यवहार सिक्न सक्नुहुन्छ वा कुनै पनि आदत बसाउन सक्नुहुन्छ। नयाँ आदत बसाउने तीन आदत। एकाग्र र फोकस गर्ने आदत बसाउनका लागि तीन मुख्य गुणहरूको आवश्यक पर्छ, जसलाई सजिलै सिक्न सकिन्छ। यी तीन गुण हुन् निर्णय, अनुशासन र संकल्प। सबैभन्दा पहिले त काम पूरा गर्ने आदत बसाउनु। दोस्रो, तपाईले जुन सिद्धान्त सिक्दै हुनुहुन्छ त्यसलाई बारम्बार अभ्यास गर्नुको लागि आफूलाई अनुशासित बनाउनुहोस्। जबसम्म त्यो सुचालित बन्दैन तबसम्म अभ्यास जारी राख्नुहोस्। तेस्रो, आदत नबसेसम्म कुनै पनि काम जारी राख्ने संकल्प गर्नुहोस्। तपाई जे बन्न चाहनुहुन्छ कल्पना पनि त्यसै रूपमा गर्नुहोस्। तपाईले एक विशेष तरिका अपनाएर बढी उत्पादक, प्रभावी र कार्यकुशल व्यक्ति बन्न सक्नुहुन्छ। कर्म केन्द्रित र फटाफट काम गर्ने एकाग्रचित व्यक्ति बन्ने बारेमा लगातार सोचिरहनुहोस्। त्यही काम तपाईले यसको लाभ र पुरस्कार पाउन सक्नुहुन्छ। तपाईले आफ्नो बारेमा बनाउनु भएको मानसिक चित्रको तपाईको व्यवहार गहिरो प्रभाव पर्छ। तपाई भविष्यमा जे बन्न चाहनुहुन्छ त्यही रूपमा कल्पना गर्नुहोस्। तपाईको आत्म छविले तपाईको बाहिरी प्रदर्शन तय गर्छ। बाहिरी जिन्दगीको सबै सुधार भित्री सुधारबाट हुन्छ। तपाई नयाँ योग्यता, आदत र कुशलता सिक्ने तथा निखार्ने असीमित क्षमता छ। यसकारण अभ्यासद्वारा तपाईलाई यो काम पूरा गर्न सक्नुहुन्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस् भनेको कुरा यो हो। मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? मैले सबैभन्दा कठिन काम सबैभन्दा पहिले कम समयमा बढी गर्ने, आलटाल छोड्ने तरिकाहरू मैले तपाईहरूसँग सेयर गरेँ। बाँकी फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। मैले सुरुमा भने it that frog, मैले भने Eat That Frog by Brian Tracy है, मैले यसरी सेयर गरेको छु। पक्कै पनि आजको श्रृङ्खला यति नै, भोलिको श्रृङ्खलामा फेरि पनि आउने बाचा गर्दै बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल।